खासै गएको फेरि सम्झिँदाखेरि त नास्ता नखाए पनि हुने हो, तर कामले गर्दाखेरि थकाइ लागेर के भोक लागेर।
दाइसोमा तपाईँको 200मा पर्ने छाता यहाँ चाहिँ नि 880, दाइसोमा 100 रुपियाँ पर्ने रेनकोट यहाँ कति 680। त्यसैले भाइ भिज्दै घर जा भन्ने निर्णय हो अमृत भाइको र मेरो। अन्जुली भरिको माया पोखाउनु भन म कहाँ थाकिसकेको यो आशा मेरो। Let's go, let's go. यो ल म त काम पो जाँदैछु है। आज मस्त सुतियो यार, 2 दिन छुट्टी थियो, 2 दिनै मस्त सुतियो। शुक्रबार, बिहिबार र शुक्रबार छुट्टी। मुखयामाको ओह्रालो हुँदै अब नागामाचीसम्म। नागामाची जान अगाडि चाहिँ टाइगर भाइको रुम छिर्छु अनि उसलाई उसको कपाल काट्ने दिन्छु। चार्ज गर्न आएको थियो आज। आमामामा, what a wonderful day today. एकदमै खुलेको वेदर। आशिष भाइको साइकल अति कराउने रहेछ यार भाइ। यो उकालो चढ्न सजिलो हुन्छ भनेर हिजो मैले राति सापट्टि मागेको थिएँ केटोको साइकल। रेकर्ड भइरहेछ कि छैन? ल छ। नाइट कामको लागि हिँडिरहेको छु है। ल सानो भयो नि कुद्छ है यो साइकल। अरूभन्दा नि यो सानो साइकलको खासियत भनेको चाहिँ it's really easy to ride on uphill. उकालो चढ्छ क्या गियरले गर्दा। ल अब यहाँबाट ठ्याक्क आस्था स्टोर आउँछ, त्यसपछि एकचोटि मोडिएपछि भाइहरूको रुम आउँछ। म धेरै रोकिदिनँ, म लागिहाल्छु आफ्नो कामतिर। ल हेर्नु है यो उकालो यति इजिली चढ्छ कि सानो गियरमा हालेपछि, तर बिस्तारै त कुद्छ, तै पनि चढ्छ। दाइ के छ? हा ठिक छ। अन्जुली आस्था स्टोरको मालिक हाम्रो दाइ राजेश। अन्जुली भरिको माया। के गर्दैछ केटाहरू? ओ my lord, यो हो नि त पार्टी। बसौँ कि लागौँ? हँ? खाजा खा जानु पर्ला। ल ल फुल छ। के छ भाइहरू? टाइम त भएको छैन, अब खाजा खाएर जानु पर्ला नि त। ल केटाहरूकोमा पाक्दै रहेछ खानेकुरा। खाना खाएर अब निस्केँ। मुखायामा लगभग कट्न लाग्यो। यो लसनपछि एउटा ड्रग स्टोर आउँछ, ड्रग स्टोर पछि चाहिँ मुखायामा कट्छ। कस्तो देखिरहेछ हौ साइकलमा हिँड्दा? रात परिसक्यो, चराहरू आफ्नो आफ्नो ठाउँतिर आइसक्यो। रुखतिरबाट कराइरहेको छ चराको आवाज, चिरबिर चिरबिर। 2 दिनपछि काम गइरहेको छु। पछिल्लो समय एकदमै गर्मी छ जापानमा, तर एक दुई दिन यता पानी परिरहेछ सेन्दाईमा चाहिँ। ठिकैको छ मौसम अहिले।
वा कति मिठो हावा आयो, साँच्चै बबाल मिठो हावा आयो। मसँग सधैँ शनिबार सँगै काम जान्थ्यो तुफान भाइ, आज रुममै रहेन रहेछ, बोलाएको अघि। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन त्यसै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो अमर रहोस्, यो प्रीत हाम्रो। नागामाचीको स्पोर्ट्स हब आइपुग्यो, जेबिओ एरिना, जहाँ चाहिँ फुटसलहरूदेखि लिएर हरेक टुर्नामेन्टहरू हुन्छ, भलिबल सलिबल। यो ल आइपुग्यो, साइकल राखौँ अब। ल चाबी लगाइदिन्छु है त। मेरो साइकल हुँदा त म चाबी लाउँदिनथेँ, अब यो आशिष भाइको साइकल है, दाइ चाबी चाहिँ लाउनु है भन्यो, त्यही भएर। ओइच। ल ट्रेन त्यहाँ अगाडि गएर रोकियो होइन, म नागामाची आइसकेँ। यो फुटसल, यहाँ एक दिन फुटसल खेलौँ भन्ने सोच हो है, कहिले जुट्ला। ए रोबोट आफ्नो घरमा बसिरहेछ। म चाहिँ सबिन थुलुङ राई, कपाल लामो भइसक्यो, कपाल पनि काट्ने बेला भएछ। अर्को हप्तासम्ममा कपाल काट्छु अनि त्यसपछि स्कुल जानलाई तयार पनि भइन्छ। नागामाची थम्बनेल कस्तो छ? यतातिरको रोड चाहिँ जहिले सफा देखिने है, कसले सफा गर्छ जस्तो लाग्थ्यो होइन। अस्ति राति चाउमिन किन्न गएको, त्यो बेला 10:30 11 बजे चाहिँ ब्रुमरले पुरै सफा गरिरहेको थियो। खासमा राति राति चाहिँ त्यस्तो ब्रुमरहरूले धेरै सफा गर्ने रहेछ क्या जापानको यो ठाउँ। अनि यतातिर चाहिँ मान्छे म्यानुअल्ली नै खट्छ होला सायद, ब्रुमर छिर्दैन। र छेउतिर चाहिँ रेस्टुरेन्टहरू टक्क खाना खाइरहेछन्, यता पनि छ। नागामाची स्टेसन आइसकेँ। यो अगाडि चाहिँ बस स्टेसन, ती माथि चाहिँ ट्रेन स्टेसन। हिँड्दैछु। साइकल हाँक्दा एकछिन गर्मी भएको थियो, तर अहिले दामी हावा चलेर मजा आयो, फिलिङ कुल। ल कपाल त खत्तम भयो त। नागामाचीको फ्रन्ट गेटमा त बियर फेस्टिभल लागेको रहेछ, किरिन बियर। किरिन लेखेको छ ल यहाँ, बियर खाइँदैन। ल छिरे ट्रेन स्टेसनतिर। यो हुन्छ नि, यो स्टेसन वरिपरि अथवा सेन्दाई स्टेसन वरिपरि पनि बियरहरू फ्रीमा बाँडिरहेको हुन्छ क्या। यहाँ पनि सायद प्रचारको लागि बियर बाँडे जस्तो लाग्यो। बियर खाइँदैन है, नखाएपछि फाइदा बेफाइदा। 6 बजेर 57 मिनटमा नागामाची स्टेसन आइसकेँ। पर घाम लगभग डुबिसक्यो।
6:56 को ट्रेन थियो, त्यहाँ यसो त्यो बियरवाला भिडियो खिचेको त ट्रेनै छुट्यो 10 सेकेन्ड जतिले। अब छिरेँ म, दामी हावा चलिरहेछ, यो टोपी लाउने हो। ल्याउँदा यो आफैले बनाएको हो तिमीले? पक्का हो? यो डल्लो त बनाएको होइन होला पक्का पनि।
डल्लो त होइन, प्रवीण
मिठो बनाएर आएछ यार एकराज भाइले। टेस्ट गर्ने खान्छ यो ओनिगिरी?
ढिला नगर्नु।
यस्तो पाएपछि कहाँ ओनिगिरी खान्छ त?
म चिकन
टेस्ट हानु।
त्यस्तो त हान्नु त राम्रै हानिन्छ क्या खाना खाँदा। कहाँ भिडियो बनाएको
एक राज, एक राज। ल यतिको बनाउने केटाले बुढीलाई पाल्छ।
केटीहरू चाहिँ कमेन्ट बक्समा हाल्छ, म रिप्लाई दिन्छु कमेन्ट।
अचम्म लाग्यो एकराज भाइले नि यस्तो बनाउँछ जस्तो मलाई लागेको थिएन। जस्ट वान बाइट ल, वान बाइट भनेको एक बाइट यो म्याक्रोनी, एक बाइट ब्रोकाउली,
मासु पनि खानु
एक बाइट अन्डा।
भयो, मासु खानु खानु
भयो भयो, thank you यार। ल धन्यवाद है भाइ, धन्यवाद। Welcome भन न, welcome चाहिँ होइन नि फेरि।
ल welcome welcome.
अब चाहिँ एनर्जी आउला कि भन्ने मलाई लागेको छ। खतरनाक छ त यो डल्लो त यार, खतरनाक छ त यो त।
एउटा साथीले बेन्चो बनाएर आएको होला
महँगो माल हो यो, धेरै थाहा हुन्छ।
त्यो साथीले फेमिली आएको प्रवीण भनेर चिन्नुहुन्छ, चिन्नु
जे होस् धन्यवाद यार। अन्डा भात खाएर बेलामा खाइयो प्रोटिन।
खासै गएको फेरि सम्झिँदाखेरि त नास्ता नखाए पनि हुने हो, तर कामले गर्दाखेरि थकै लाएर के भोक लाएर लास्ट भइसक्यो।
अघि खतरा भनेको थियो तिमीले, झन्डै हाँसेर मरे।
हो कि नै ल भन्नु न,
सही हो भने भाइले एकदम।
हो कि नै ल भन्नु न।
ग्यासको फिस सम्झिँदा खाजा खानु मन लाग्दैन होइन?
अनि बरु अनि यो त 300 भए 200 भए पनि त जम्मा हुन्थ्यो नि त।
तिमी जहिले अनि किन नि 50को ओनिगिरी खाऊ न, 50 50को, 50मा दुईवटा आउने ओनिगिरी नै हुन्छ। 200 नै ताक्छ यो।
यो त 200 हो सिधै।
यो 10 रुपियाँ आज।
यो त आज 10 रुपियाँ है, आज नै भने त यसलाई फेरि 60-70 हानिहाल्छ। यहाँ कति लेखायो?
ल ल भेट्दै गरौँ ल। बिहान 5:51। पानी पर्ला पर्ला जस्तो छ है, तर परेको छैन, शीतल छ। अरू बेला यति बेला घाम लागेर चाहिँ गर्मी हुने बेला भइसक्थ्यो। नागामाची स्टेसनको ट्रेन चढेर चाहिँ नागामाची झरेँ होइन। ट्रेन चाहिँ तात्तिकोसीबाट चढेको, ठ्याक्कै त्यहाँ झरेर त्यहाँबाट सरर यहाँ आइपुगेँ। अहिले लसन अगाडि छु। यस्तो छ यहाँको माहौल वरिपरि। Bus station. Night काम गरेर आउँदाखेरि चाहिँ यहाँ बस्ने बानी परिसकेछ। निष्फल भाइ आउँछ होला एकछिनमा, अनि भाइसँग जान्छु। ल यस्तै यस्तै छ है, एकछिनमा कुराकानी गरौँ होला। एकछिन बस्दा बस्दै दामी पानी पर्न थाल्यो। पानी पर्न थालेपछि अब पानी रोकिन्जेल बस्नै पर्छ है। कतिसम्म पानी रहेछ हेर्छु ल म। आज फसिएछ ल एकछिन बसेर। 10-15 मिनटमा घरै पुगिन्थ्यो होला स्पिड गएको भए। हुन चाहिँ यहाँ नाउँ भनेर देखाइरहेछ होइन, तर अहिले नै पानी परिरहेछ क्या, 7देखिको पानी। अहिले कति 6:30 त हुँदैछ। पानी त तपाईँको हेर्ने भरे रातिको अथवा साँझको 6 बजीसम्मै रहेछ। अब भिजेर जानै परियो। फसियो फसियो आज। बादल पनि यस्तो छ नि त फेरि, धुम्म धुम्म। खासमा एकैछिन यहाँ बसेर एउटा टिकटक हालिदिइहाल्नु पर्यो भनेर हाले पनि, हाल्दा हाल्दै पानी पर्यो। अब भरे 6 बजेसम्मै पानी पर्ने वेदर फोरकास्ट छ होइन। के गर्ने त, भिज्दै गइदिउँ क्या हो। छाता किनिदिउँ क्या एउटा। कति पर्छ होला है? ह्याप्पी सप खुल्दैन फेरि यति बेला बिहान, नभए त्यो 100 रुपियाँको त्यो प्लास्टिक पाइन्थ्यो। अथवा मैले साइकल ल्याएको भए त्यहाँ मेरो रेनकोट रेगुलर हुन्थ्यो यार। आशिष भाइको लिएर आएको छु, त्यो उकालो चढ्न सजिलो हुन्छ भनेर। ठिकै छ, के गरौँ गरौँ। दाइसोमा तपाईँको 200मा पर्ने छाता यहाँ चाहिँ नि 880। दाइसोमा 100 रुपियाँ पर्ने रेनकोट यहाँ कति? 680। त्यसैले भाइ भिज्दै घर जा भन्ने निर्णय हो अमृत भाइको र मेरो। भिज्दियो केही हुँदैन यत्तिको पानीले होइन। नेपाली हो हामी, खासै भिजाउने पनि छैन, भिजाउने खालको होइन यो। ल अब हामी गयौँ